सम्पूर्णमा नमो नमः। म ज्योतिषी रविन्द्र पराजुली। दर्शकवृन्द, 2083 सालको असार महिनामा वृष राशि भएका व्यक्तिहरूको कस्तो छ ग्रह गोचर, वृष राशिको प्रभाव कुन कुन सेक्टरमा राम्रो छ, कुन कुन क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई वृष राशि भएका व्यक्तिहरूलाई राम्रो के छ, नराम्रो पक्षहरू के छ, सावधानीका पाटाहरू के के हुन् र कुन कुन कुरामा विशेष गरेर चाहिँ अब्जर्भ गर्ने, ध्यान चाहिँ एकदमै ध्यान दिएर कामहरू गर्ने यी क्षेत्रका र कुराहरू, त्यसैगरी शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, वैदेशिक क्षेत्रका कुराहरू, इन्भेस्टमेन्टका कुराहरू र समग्र ओभरअल महिना कस्तो छ यो कुराकानीहरू म गर्नको लागि यहाँहरूमा आज उपस्थित भइसकेको छु। यानि कि यहाँहरूको वृष राशि छ भने यहाँहरूले ध्यान दिएर सुन्नुहोला। यदि तपाईँहरूको वृष राशि छ भने वृष राशि भएका व्यक्तिहरूलाई यो महिनामा विशेष गरेर अन्नादि सेक्टर यानि कि अन्नादि क्षेत्रहरूको काम गर्नुहुन्छ तपाईँहरू भने तपाईँहरूको लागि विशेष प्रकारको राम्रो योग बनेको छ। यानि कि प्रोडक्सन सेक्टरलाई अलिकति प्रायोरिटीमा राख्नुपर्ने खालको योग छ जहाँ कि उत्पादन हुन्छ। जस्तै खाद्यान्नका कुराहरू भए, अन्य अन्य कुराहरू जहाँबाट प्रोडक्सन हुन्छ त्यो कुरालाई अलिकति यहाँहरूले प्रायोरिटीमा राख्नुभयो भने एउटा समग्र बिजनेसको पाटोबाट अर्निङको पार्ट पोजिटिभ हुने भयो। अर्को कुरा छ यानि कि यहाँहरूको प्रोसेसिङ पार्ट हो, यानि कि जहाँ चाहिँ प्रशोधन र प्रशोधन क्षेत्रलाई पनि यहाँहरूले प्रायोरिटीमा राख्न सक्नुहुन्छ। अर्को कुरा छ व्यावसायिक दृष्टिकोणबाट हेर्दाखेरि तपाईँहरू चाहिँ ट्रेडिङ सर्भिस गर्नुहुन्छ भने, ट्रेडिङ रिलेटेड कामहरू गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई यो महिना विशेष प्रकारको राम्रो छ। र अर्को समग्रतामा कुराकानी गर्दाखेरि डेलिभरी, अनलाइन सेक्टरका क्षेत्रहरू र ब्रान्डिङ एजेन्सीहरूका लागि भने यो समग्र महिना खुसीको बनेको छ जसको वृष राशि छ। पराक्रम वृद्धिको दृष्टिकोणले एकदम राम्रो महिना भएका कारणले तपाईँहरूले क्षेत्रलाई राम्रोसँग प्रयोग गर्नुहोला, राम्रो हुनेछ। त्यस्तै गरी तपाईँका लागि भाग्यको पक्ष एकदम राम्रो छ, किन यहाँ जसको वृष राशि छ उहाँहरूको गोचर कुण्डलीमा बृहस्पतिको प्रभाव एकदम राम्रो स्थानमा बृहस्पति र शुक्रको युति, जहाँ चाहिँ शुक्रले तपाईँलाई चाहिँ एउटा चाहिँ ट्रिक यानि कि आइडिया पनि दिने र तपाईँ बृहस्पति र शुक्रसँगै हुँदा चाहिँ तपाईँसँग आइडिया पनि छ, ज्ञान पनि छ। ज्ञानलाई आइडियामा ढालेर एउटा चाहिँ मार्केटिङ गर्न सक्नुभयो भने तपाईँमा चाहिँ धेरै कुराहरूको डेभलप छिटो हुन्छ। यानि कि करियर डेभलपका कुराहरू भए, भाग्यवृद्धिका कुराहरू भए, कर्म सफलताका कुराहरू भए, एउटा चाहिँ सामाजिक जीवन जस्तै चाहिँ एउटा चाहिँ सामाजिक क्षेत्रमा तपाईँको प्रतिष्ठा पनि वृद्धि हुने भयो। भर्खर गएको जेठ 18 गते बृहस्पति कर्कट राशिमा जाँदा बृहस्पति उच्च राशिमा पनि जानुभएको छ। पराक्रम स्थानमा बस्नुभएको बृहस्पतिले अष्टम स्थानमा बृहस्पतिको पूर्ण बृहस्पतिको प्रभावहरू धेरै सेक्टरमा छन्। जस्तै चतुर्थ व्यावसायिक केन्द्रमा पनि बृहस्पतिको, सप्तम स्थानमा बृहस्पतिको पूर्ण दृष्टि छ। त्यस्तै गरी भाग्यस्थानमा पनि बृहस्पतिको पूर्ण दृष्टि छ। आय आम्दानीका सेक्टरहरूमा पनि बृहस्पतिको पूर्ण दृष्टि भएका कारणले तपाईँको व्यवसायगत स्थायी दृष्टिबाट, भाग्य, तपस्या, समाजसेवा, धार्मिक कार्यहरूका दृष्टिकोणबाट, आय आम्दानीका पाटोहरूबाट तपाईँलाई एकदमै राम्रो महिना बनेको छ यो असार महिना सन् 2083 साल, विक्रमसम्म 2083 साल र सन् 2026। त्यसै गरी पार्टनरसिपमा केही कामहरू गर्ने तपाईँहरू सोचिरहनु भएको छ, लामो समयको लागि केही लगानीहरू गर्न सोचिरहनु भएको छ भने एकदम राम्रो महिना छ असार महिना। र प्राइभेट कम्पनीहरूका लागि विशेष सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना यो मासिक राशिफलले देखाएको छ जसको वृष राशि छ। त्यसै गरी बैंकिङ सेक्टर, सेक्टरका मानिसहरूलाई, म्यानेजमेन्ट सेक्टरका मानिसहरूलाई, कानुनी सेक्टरका मानिसहरूलाई यो महिनामा विशेष प्रभाव बन्न सक्छ। त्यही सेक्टर त्यही अनुसारले तपाईँहरूले मेहनत गर्नुहोला, त्यही सेक्टरमा तपाईँलाई अझै प्रभाव बन्नेछ। अब अलिकति शिक्षाको कुराकानी गरौँ। विद्यास्थानको कारक ग्रह बुधले बुधादित्य योगहरू, बुधादित्य योग बनाइरहनु भएको छ। बुध राम्रो भएका कारणले बुधसँग सम्बन्धित विद्यार्थीहरू जस्तै म्यानेजमेन्टका विद्यार्थीहरूलाई, अकाउन्टका विद्यार्थीहरूलाई, कानुनका विद्यार्थीहरूलाई यो महिनामा केही गर्नलाई राम्रो एउटा सम्भावना, राम्रो पोसिबिलिटी बोकेको महिना हो। जागिरको लागि धाइरहनु भएको छ, एकदमै ख्याल गरेर तपाईँले लागि पर्नुहोला, राम्रो सम्भावना छ। एब्रोडको कुराकानी गर्छु या तपाईँहरू वैदेशिक क्षेत्रमा केही मेहनत गरिरहनु भएको छ भने पूर्व दक्षिणका सेक्टरहरूलाई जस्तै जापान, त्यस्तै गरी तपाईँको चाहिँ पूर्वैकै क्षेत्र भनेको चाहिँ अन्य अन्य धेरै देशहरू हुन सक्छन्। दक्षिणका कुराकानी गर्दा तपाईँलाई जस्तै अस्ट्रेलिया हुनसक्छ, कोरिया हुनसक्छ, धेरै देशहरू छन्। यी देशहरूमा तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ अथवा चाहिँ पूर्व दक्षिणका अन्य अन्य धेरै देशहरू होलान्, ती देशहरूमा पनि तपाईँले चाहिँ अप्लाईहरू गर्न सक्नुभयो भने एउटा त्यो पनि सम्भावनाको राम्रो पाटो बन्यो। अर्को चाहिँ पारिवारिक सम्बन्धहरूको कुराकानी कस्तो छ, पारिवारिक माहौल कस्तो रहला, पारिवारिक पक्षमा पनि अलिकति केही थपघट माइनस प्लसको वातावरणहरू बन्न सक्छ, मिसअन्डरस्ट्यान्डिङका कुराहरू अलिकति हुन सक्छन्, ती कुराहरूलाई तपाईँले सामान्यतामै लिनुहोला। बाणी बोलीको प्रभाव बढ्नेछ, लगानीको प्रभाव राम्रो देखिन्छ, नयाँ राम्रा स्थानमा लगानीको सम्भावना पनि बोकेको छ। पहिलो हप्ता भन्दा दोस्रो हप्ता अझै प्रभावकारी बन्दै जानेछ। यो महिनामा विशेष गरेर सावधानी अपनाउनु पर्ने कुरा के छ त भन्दाखेरि तपाईँको लागि यो महिनामा सावधानी अपनाउनु पर्ने कुराहरू अलिकति हेल्थका कुराहरू छन्। हेल्थमा पेटसँग रिलेटेड कुराहरू अलिकति छन् र अलिकति मेन्टली के अशान्ति, मानसिक अशान्तिहरू पैदा हुनसक्छ, तर त्यस्तो डराउनु पर्ने खालको कुरा केही पनि छैन। तपाईँले चाहिँ यो महिनामा वामन भगवान इष्टदेवता हुनुहुन्छ, त्यस्तै गरी कमला भगवती इष्टदेवी हुनुहुन्छ, भगवान सूर्य रवि नै सूर्य नारायणको नाम भएको कारणले यी देवी देवताको आराधना उपासना गर्नुहोला। केही कामहरू गर्दा तपाईँलाई चाहिँ 2 गते, 7 गते, 9 गते अलिकति नगर्नुहोला। 10 गते, 11 गते, 12 गते, 5 गते, 6 गते तपाईँका लागि राम्रा देखिएका छन्। अन्य थप जानकारीका लागि निरन्तर हामीहरूसँग जोडिरहनुहोला। मासिक राशिफल यहाँहरूको समग्रतामा राम्रो देखिएको छ। अझै प्रगतिको शुभकामना दिँदै यो राशिफलको यो एपिसोडबाट बिदा चाहन्छु। हस्त नमस्कार।